नमस्ते साथीहरू, म कविराज पोखरेल तपाईहरूकै आफ्नै मनमुटुको ढुकढुकी बन्न सफल जलेको आत्मकथा मार्फत तपाईहरू सामु उपस्थित भएको छु। आज म एउटा यस्तो कथा लिएर उपस्थित भएको छु कि हाम्रो समाजमा घटिरहेको विद्यमान समस्या र तपाईहरू हामीले देखेका भोगेका यस्तै यस्तै खालको एउटा तपाईहरू हामीहरूलाई सधैँभरि घचघचाइरहने, सधैँभरि पीडा दिइराख्ने एउटा कथा लिएर उपस्थित भएको छु। यो कथा मलाई उपलब्ध गराउनु भएको छ उज्जवल धमला विवश धादिङदेखि। उहाँले एउटा समाजमा घटेको घटना दलित भएकै कारण पसलमा खाजा बिक्दैन भन्ने शीर्षकमा लेखी पठाउनु भएको वास्तविक कथा प्रस्तुत गर्न जाँदैछु आज म। तपाईहरूले यस कथालाई पुरा सुनिदिनुहोला। पुरा सुनिसकेपछि कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला। कस्तो खालको कथा बनाउँदा समाज रूपान्तरण गर्न सकिन्छ त्यस सम्बन्धित कमेन्ट गरिदिनुहोला। र अत्यन्तै राम्रो लाग्यो भने मेरो युट्युब च्यानल जलेको आत्मालाई एउटा सब्सक्राइब गरिदिनुहोला, किनकि मलाई तपाईहरूको एउटा सब्सक्राइबले समाजमा घटेका घटनाहरूलाई कथा बनाई समाजमा सन्देश फैलाउन सहयोग गरोस्। यति भन्दै म आज उज्जवल धमला विवशले पठाउनु भएको एउटा कथा वाचन गर्न अनुमति लिन्छु। कथा यहाँबाट सुरु हुन्छ।
मान्छे मान्छे एउटै हो नि, फरक किन भो? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो।
दलित भएकै कारण पसलमा खाजा बिक्दैन एक सत्य घटनामा आधारित उज्जवल धमला विवशले धादिङबाट पठाउनु भएको कथा आज म तपाईँहरू सामु वाचन गर्दैछु। ब्याकग्राउन्डमा बजेको गीतले यस गीतमा के भन्न खोजे, यस गीति कथामा के भन्न खोजिएको छ भन्ने कुरा प्रश्न हुँदैछ। श्रम चल्छ, सिप चल्छ, तर यहाँ दलितको पानी चल्दैन किन? नाम सोद्धा सहजै श्यामबहादुर भनेका उनी। त्यसपछि एकैछिन अड्किएर अलिबलि दबेको स्वरमा बिक हो। शिरमा ढाका टोपी, मोटो चस्मा अनि सर्ट प्यान्टमा सजिएका उनको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा एउटा सानो नास्ता पसल छ। अहिले लकडाउन त झनै सुनसान जस्तै छ। अरू बेला भने गराको खडेरी जस्तै हुन्छ। वरपरका पसलमा भने घुइँचो नै हुन्छ। त्यसको एउटा कारण उनको जात। म कामी नै हुँ भन्ने थाहा पाएका कति मान्छेहरू आउँदै आउँदैनन्, कति त यहाँ आइसकेपछि फर्कन्छन्। थर लुकाउनुको व्यथा श्यामबहादुरले सुनाए। त्यसैले सकेसम्म त मेरो जात भन्दैन, व्यापार भएन भने मैले कसरी परिवार पाल्नु? अर्को पसलको होर्डिङ बोर्डमा पनि प्रो श्यामबहादुर मात्र छ। पसलको जानकारी रहेको भिजिटिङ कार्डमा भने श्यामबहादुर बस्नेत रहेको छ। हामी बस्नेतबाट खसेर विक भएका हौँ। उनले थरबारे जानकारी दिए। मेरो ससुराली चाहिँ ठकुरीबाट विक भएका हुन्। उनका पिता पुर्खा कहिले बस्नेतबाट विक भएका उनलाई थाहा नै छैन। तर विक हुनुको अपमान, तिरस्कार र घृणा पाइलै पछि भोगिरहेका छन्। आफ्नो बाँकी जीवन त जसोतसो काटिएला, छोराछोरी र नाति नातिनाले भेदभाव भोग्न नपरोस् भन्ने चाहन्छन् उनी। तर उनलाई विश्वास छैन त्यो चाहना पुरा हुन्छ भन्ने। समाजलाई अझै समान व्यवहार गर्दैन। खै के भनौँ, श्यामबहादुर बोल्दै भक्कानिए। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 14 वर्ष पुगेको भोलिपल्ट नै श्यामबहादुरले आफ्नै कथा सुनाउँदै थिए।
समाज परिवर्तन भयो भनिने, तर दलितकै कारण श्यामबहादुरले भोगेको अथाह पीडाले कहिल्यै राज्य सञ्चालन गर्नेहरूलाई छोएन। छिमेकीहरूले सम्मान हैसियत कायम गरेर गरिएको भए पश्चिम रुकुममा नवराजको हत्या हुने थियो या हुँदैन थियो। यो घटनाले मेरो मन खुब रोएको छ। मैले जीवनभर भेदभाव सहेर अब त मान्छेले मान्छेलाई प्रेम गर्दा हत्या समेत गर्न थालिसके। के भनौँ, के भनौँ हुन्छ मलाई भन्दै श्यामबहादुरको गला अवरुद्ध भयो। ऊ भक्कानिएर बोल्छ। रुकुम पश्चिमको घटनाले उनलाई मात्र होइन, समाजमा रहेका हरेक व्यक्तिहरूलाई झस्काएको छ। सरकारले उपल्लो तहले पनि ध्यान दिएको जस्तो छन्, तर पाइला पाइलामा श्यामबहादुरले भोग्नुपर्ने भेदभाव र अपमानले धेरैलाई रुवाएको छ। कथित तल्लो जात भएकै कारण श्यामबहादुरहरूले भोगेको पीडा बाहिर आउँदैनन्, आए पनि सबैलाई सामान्य लाग्न थालेको छ। उनी आफै पनि भन्छन्, म आफूलाई भेदभाव गर्दैन, अरूले गर्छन् भने केही छैन, कम्तीमा मार्न आएका छैनन्, भेदभाव त गरेका हुन् भनेर चित्त बुझाउनु पर्ने बेला आएको उनले बताए। श्यामबहादुरले 45 वर्ष भारतमा बिताएर त्यहाँ उनले भाँडा माझ्ने र सामान बेच्ने काम गरे, तर त्यहाँ भेदभाव सहनु पर्थेन। नेपालबाटै गएका गैर दलित दौतरीहरूले पनि सँगै खान्थे। जब नेपाल आए धादिङको बाल्यकालको पुनः स्मरण गराए। सानो हुँदा आफूले छोएको अरूले नखाएको, कथित उपल्लो जात भनिएको घरमा छिर्न नपाएको, आफूले छोएको सामान सुनपानी छर्केर घरभित्र लगेको जस्ता तिता यादहरूले अझै बिर्सिएको छैन। अहिले पनि लगभग त्यस्तै छ। नयाँ पुस्ताले त खासै भेदभाव गर्दैनन्। पुराना मान्छेहरूको सोच र व्यवहार फेरिएको छैन। उनले आफ्नो भोगाई सुनाए। अर्को सन्तान भारतमै हुर्के, त्यहाँ कहिल्यै तल्लो स्तरको व्यवहार उनले भोग्नु परेन। तर नेपाल आएपछि छिमेकीले नै तर्कन छोएको खाना नमान्ने गरे। हामी तल्लो जातका हौँ भनेर छोरीहरूलाई बुझाउन नसकेको र उनीहरूले कति नराम्रो मान्थे, तर म एक्लैले के पो गर्न सक्छु र। उनी भन्छन्, बुबा यहीँ मरे मेरो शरीर पनि यहीँ मरोस् जस्तो लाग्यो, त्यसैले अपमान सहेर भए पनि बाँचुला भनेर नेपाल आएँ भन्दै गर्दा उनका आँखाहरू रसाइरहेका थिए। विद्यालय जान थालेदेखि नै रमा नामकी ब्राह्मण केटीसँग परिचित थिए। विद्यालय स्तरदेखि नै हरेक कार्यक्रमहरूमा सहभागिता बाक्लै हुन थाल्यो र एक आपसमा सँगै कापी किताब आदान प्रदान हुन्थ्यो। सँगै मिलेर गिराकारा गर्दथ्यौँ र एक आपसमा हरेक कुराहरू हुन थाल्यो। एक दिन रमालाई म त दलितको छोरा हुँ, तिमी ब्राह्मणकी छोरी, के तिमी मसँग विवाह गर्नु हुँदैन र भने। रमाले सहजै हुन्छ भनिन् र मैले रमालाई माग्ने आँट गरेर रमाको घरमा जाने हिम्मत गरेँ। रमाको घरमा पुग्न साथ रमाको बाबालाई दलित भन्न साथ उसको बाबाले मलाई त दलित भएर पनि मेरो छोरी माग्ने हिम्मत कसरी गरिस् तैँले? तैँले छोएको पानी त चल्दैन भने। मैले औँला उठाएर पख्नुहोस्, तपाईँलाई कुनै अधिकार छैन यो समाजमा। म र मेरो जातित्वमाथि प्रश्न उठाउने हामीलाई सानो जात भनेर हजुरहरूले जस्तो दिनभरि पूजापाठ गरेर साँझमा मासु र रक्सी टन्न धोक्ने ब्राह्मण हुनुभन्दा त मलाई दलित हुनुमै गर्व छ।
पख्नुहोस्, तपाईँलाई कुनै अधिकार छैन म र मेरो जातीयताप्रति औँला उठाउन। जात ठुलो सानो भन्ने तपाईँलाई कसले सिकायो? हामीले छोएको पानी चल्दैन भन्ने समाजले हामीले बनाएको भाँडामा भात पकाएर खान लाज लाग्दैन? दिनभरि पूजापाठ गर्दै हिँड्ने, रात परेपछि भट्टीमा गएर रक्सी र मासु खाने ब्राह्मण हुनुभन्दा मलाई दलित हुनुमा गर्व छ।
यसरी रमासँग छुटिएको म आज म यही दलित भएकै कारण मैले आफ्नो मायालाई गुमाउन पुगेँ। आखिर दलित भन्ने चिजमा के छ? श्रम चल्छ, सिप चल्छ, तर पानी चल्दैन। किन? 21औं शताब्दीका हामी परिवर्तन हुन सकेका छैनौँ। आज मलाई यस्तो लागिरहेको छ, मनभित्रबाट गरेको प्रेम, मेरो प्रेम रमा कस्तो अवस्थामा छिन्। घरिघरि याद आउँछ, यादले रेटिनसम्म रेटिन्छु, रेटिएर छ्या छ्या भएको छु। म यस कथा मार्फत के भन्न चाहन्छु भने सबैलाई आफ्नो बानीमा सुधार गर्नुहोस्, ताकि दलित पनि भेदभाव कसैले सहन नपरोस्।
कि मैले जस्तै मनमुटुबाट गरेको मायालाई गुमाउन कसैले नपरोस्, यही कामना गर्न चाहन्छु।